आजदेखि नेपाल लाइफ समृद्धि लगानी योजना नामकको आइपिओ खुलेको छ। यो कस्तो आइपिओ हो, फाइदा कति हुन्छ, भर्ने कि नभर्ने लगायत यस सम्बन्धित सम्पूर्ण जानकारी यो भिडियोमा दिनेछु। नेपाल लाइफ समृद्धि लगानी योजना भनेको क्लोज एन्डेड म्युचुअल फन्डको आइपिओ हो। यस फन्डले 16 करोड कित्ता बिक्री खुल्ला गरेको छ, जसमध्ये 2 करोड 24 लाख कित्ता कोष प्रबन्धक नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडलाई छुट्याएको छ। त्यसैगरी 16 लाख कित्ता योजना व्यवस्थापक नेपाल लाइफ क्यापिटल लिमिटेडलाई छुट्याएको छ र बाँकी रहेको 13 करोड 60 लाख कित्ता सर्वसाधारणको लागि खुल्ला गरेको छ। प्रति कित्ताको मूल्य 10 रुपैयाँ हो भने यस आइपिओमा मिनिमम 100 कित्तादेखि 1 करोड 60 लाख कित्तासम्म आवेदन दिन सकिनेछ। मिनिमम 100 कित्ता भर्नको लागि पनि 1000 रुपैयाँ लाग्नेछ र आवेदन दिने समय आज माघ 4 गतेदेखि माघ 8 गतेसम्म खुल्नेछ। यदि सो समयसम्म पनि बिक्री नभएमा माघ 18 गतेसम्म समय थपिनेछ। नेपाल लाइफ समृद्धि लगानी योजना भनेको क्लोज एन्डेड म्युचुअल फन्ड हो र यो एउटा अवधिसम्म खुल्ला हुनेछ, त्यसपछि बन्द हुनेछ। जस्तै यस फन्डको समय अवधि 10 वर्षको रहेको छ। 10 वर्षपछि बन्द हुँदा लगानी गरिएको रकम फिर्ता हुनेछ र यदि बीचमै निकाल्न चाहनुभयो भने पनि कति बेला पनि आफूसँग भएको कित्ता बेचेर निकाल्न पनि सक्नुहुनेछ। र किनबेच गर्नको लागि सेकेन्डरी मार्केटमा टिएमएस अकाउन्ट यानि कि ब्रोकर अकाउन्टबाटै गर्न सकिनेछ। यसबाट फाइदा दुई प्रकारबाट हुनेछ। पहिलो फाइदा वार्षिक रूपमा दिने डिभिडेन्डबाट हुन्छ भने दोस्रो प्राइस बढ्दा बेचेर। जस्तै 10 रुपियाँ प्रति कित्ताले भरेर पछि कारोबार सुरु हुँदा बढेर 10 रुपियाँ भन्दा बढी भएमा बेचेर फाइदा बनाउन सकिन्छ। तर बढ्छ नै भन्ने चाहिँ हुँदैन है, घट्नु पनि सक्छ। र डिभिडेन्ड भनेको चाहिँ बोनस हो, जुन चाहिँ यस फन्डले कति फाइदा निकाल्छ त त्यसबाट लगानी गरेको इकाइ होल्डरहरूलाई वार्षिक वितरण गर्नेछ। यस फन्डले पहिलो र दोस्रो वर्षमा 10-10%, तेस्रो र चौथो वर्षमा 12-12%, पाँचौं र छैठौं वर्षमा 14-14% र सातौं, आठौं, नवौं वर्षमा 16-16% डिभिडेन्ड दिने भनेर प्रोजेक्सन गरिएको छ। यदि यही अनुसारले लाभांश वितरण गरेमा लगानीकर्तालाई राम्रै फाइदा हुने देखिन्छ। तर प्रोजेक्सन गरे अनुसारको फिक्स यति नै नदिनु पनि सक्छ। फन्ड म्यानेजरले उठेको पैसालाई विभिन्न सेक्टरहरूमा लगानी गरेर कति प्रफिट निकाल्छ सोही अनुसारमा लाभांश वितरण गर्नेछ। प्रायजसो म्युचुअल फन्डहरूले एभरेजमा 9% सम्म डिभिडेन्ड दिँदै आएको छ, जुन भनेको नेपालमा ब्याङ्कहरूले दिने फिक्स डिपोजिटको ब्याजभन्दा धेरै राम्रो हो। त्यसैले यदि तपाईसँग पैसा छ र कम रिस्क तर राम्रै फाइदा हुने ठाउँमा लगानी गर्न मन छ भने चाहिँ यस्तो म्युचुअल फन्डहरू पनि लगानी गर्नुलाई राम्रै अप्सन हुन सक्छ। लगानी गर्ने नगर्ने चाहिँ आफै सोचेर गर्नुहोला। तर नर्मल आइपिओहरूमा 1000 लगानी गरेर 5 गुणा 10 गुणा हुन्छ भनेर चाहिँ नसोच्नुहोला। आजको भिडियो यति नै रहेको छ। यस्तै आइपिओ सम्बन्धित भिडियोहरू हेर्नको लागि हामीलाई फलो गरेर राख्नुहोला।